कार्यक्रमका साथमा
सँगै अघि।
NIC Asia, bank पनि साथी पनि।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Kamana Sewa Vikas bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अमेरिकामा सम्पन्न संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्कनु भएको छ। सो क्रममा उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, बेलायती प्रधानमन्त्री थेरेसा मे लगायत विभिन्न राष्ट्रका प्रमुखहरूसँग भेटवार्ता गर्नुभएको थियो। उता भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अबको 6 महिनाभित्र सञ्चालन योग्य हुने भएको छ। थावन मार्ग कालोपत्र गर्ने काम अन्तिम चरणमा पुगेको र सो काम सकिए लगतै विमानस्थल सञ्चालनमा ल्याउने आयोजनाले जनाएको छ। आजको कार्यक्रममा हामी दशैं नजिकिएसँगै बजारमा चहलपहल बढ्यो, दशैंका लागि नयाँ नोटको सटै सुरु, ब्याङ्कहरूले कर्जाको ब्याजदर अझै घटाएनन् लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
लगानी योग्य रकमको अत्याधिक अभाव भएपछि गत फागुनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले उच्च ब्याजदर दिएर निक्षेप तान्न होडबाजी नै गरे। त्यसले निक्षेपसँगै कर्जाको ब्याजदर पनि बढायो। निक्षेप तान्नका लागि ब्याजदर वृद्धिमा ब्याङ्कहरूबीच उच्च प्रतिस्पर्धा हुन थालेपछि नेपाल ब्याङ्कर्स सङ्घले 11% भन्दा बढीमा मुद्दती निक्षेप सङ्कलन नगर्न निर्देशन नै गर्यो। तर पछिल्लो समय तरलता सहज भएको लामो समय बितिसक्यो, तर पनि ब्याङ्कहरूले कर्जाको ब्याजदर घटाउन आनाकानी गरिरहेका छन्।
कर्जाको ब्याजदर चाहिँ के छ भन्दाखेरि बेस रेटमा लिङ्क गरे हुन्छ होइन। बेस रेट चाहिँ जेनरली अब क्वार्टरली बेसिस भन्ने हो, त्यो अटोमेटिकली घट्ने बढ्ने हुन्छ। त्यो ब्याङ्कको अब पनि मोटामोटी है हातमा हुँदैन। जस्तो बेस रेट प्लस 1% भनेको छ, र कुनै बेला भनौँ न अब 10% बेस रेट थियो भने अटोमेटिक त्यसलाई 11 दिए हुन्छ। अब बेस रेट घटेर 9 आयो भने 9 प्लस 1, 1 चाहिँ अटो छँदैछ, फिक्स्ड भयो होइन। बेस रेट चाहिँ तलमाथि हुन्छ, त्यसको प्रिमियम चाहिँ फिक्स गरेर हुन्छौँ सामान्यतया होइन। त्यो गर्दा अटोमेटिकली तलमाथि हुन्छ। त्यस कारण अब डिपोजिटमा घटाए लोनमा घटाएन भन्ने चान्सै हुँदैन, त्यो अटोमेटिक घटबढ हुने हो है, त्यो बिल्ट नै हुन्छ। त्यो बेस रेट चाहिँ अब आजको आजको हिसाबले गर्दैन ब्याङ्कहरूले होइन, राष्ट्र ब्याङ्कले त्यस्तो भनेको छैन। सामान्यतया क्वार्टरली बेसिस भन्ने हो होइन। क्वार्टर भन्ने त 4-4 3-3 महिना त पर्खिनु पर्ने भयो छाप्नलाई, क्यालकुलेट गर्नलाई होइन। त्यो हिसाबले पनि अलिकति टाइम ल्याग चाहिँ हुनसक्छ है त्यसमा। जस्तो अब डिपोजिटको आज घटिहाल्यो अनि त्यसको फेरि क्यालकुलेट फेरि मिलाउनु पऱ्यो त, बेस रेटमा कति असर पर्छ त्यो पनि क्वार्टरली हिसाबले गर्दा अलिकति टाइम ल्याग चाहिँ हुनसक्छ। न त्यो नघट्ने भन्ने चान्सै हुँदैन, त्यो अटोमेटिकली घट्छ त।
अहिले वाणिज्य ब्याङ्कहरूले निक्षेपमा बढीमा 7%, मुद्दतीतर्फ सर्वसाधारणको निक्षेपमा 11% र संस्थागत निक्षेपमा 10.5% सम्म ब्याज दिँदै आएका छन्। कर्जाको ब्याजदर भने 14-15% सम्म छ। ब्याङ्कहरूले कर्जामा लिने ब्याजदर नघटाएपछि लगानीकर्ता पनि अन्यलमा छन्। ब्याजदर घटाउलान् र लगानी गरौँला भन्ने सोचमा रहेका लगानीकर्ताहरू थप अन्यलमा छन्। यसले लगानी विस्तारमा समस्या देखिन्छ भने अर्कोतर्फ अर्थतन्त्रलाई नै थप चलायमान हुन दिँदैन।
हामी साँच्चै तपाईँको औद्योगिक एउटा विकास गर्न चाहन्छौँ भने ब्याज दरको एउटा ठुलो एउटा महत्त्व हुने गर्छ। र नेपालमा हामी के हेर्छौँ भने कहिले पैसै छैन भनेर हामी भन्छौँ, कहिले पैसा बढी भएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो पैसा के गर्ने भनेर चाहिँ एउटा समस्या रहन्छ। अब हामीले पनि एउटा व्यवसायको नाताले हामीले के बुझ्न सकेका छैनौँ भने आखिर प्रब्लम हो त के हो हजुरको चाहिँ, किनभने जबसम्म हामीले सुलभ दर रेटमा चाहिँ हामी ब्याज पाउँदैनौँ, हामीले आफ्नो उद्योग व्यवसाय अगाडि बढाउन सक्दैनौँ। हामीले इन्ट्रेस्ट रेट एउटा भएको बेलामा चाहिँ हामीले आफ्नो प्रोजेक्ट कस्टलाई चाहिँ एक हिसाब इभ्यालुएट गर्छौँ, तर त्यो इन्ट्रेस्ट रेट बढ्नु बित्तिकै त्यो प्रोजेक्ट हजुरको चाहिँ भायबल हुँदैन। यो हिसाबले मैले के हेर्छु भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ एकातिर पैसा पनि पाइरहेको छैनौँ, अर्कोतिर ब्याज दर पनि जुन हिसाबले वृद्धि भइरहेछ। म के सोध्न चाहन्छु भने कुन हिसाबले हामीले चाहिँ आफ्नो औद्योगिक व्यवसायले चाहिँ हामी अगाडि बढाउन सक्छौँ।
निक्षेपको सहजताको आधारमा ब्याजदर घट्ने भन्दै ब्याङ्कर्सहरू बेस रेटलाई आधार देखाएर पन्छिएका छन्। यसअघिसम्म पहिलो त्रैमासिकपछि ब्याजदर घट्ने आश्वासन दिँदै आएका ब्याङ्कर्सहरू अहिले भने दशैंपछि निक्षेप बढ्न गए मात्र कर्जाको ब्याजदर घट्ने नत्र नघट्ने बताउँछन्।
भोलि चाहिँ अब डिपोजिटको अवस्था एकदम सहज भएर डिपोजिटको रेट घट्यो भने त्यसको डाइरेक्ट असर चाहिँ बेस रेटमा पर्छ होइन। बेस रेट चाहिँ त्यो अटोमेटिक होइन घट्छ। बेस रेट घट्ने बित्तिकै लोन त फेरि बेस रेटमा लिङ्क गरेको छ नि, त्यो अटोमेटिक लिङ्क कुरो त अटोमेटिक तल जान्छ नि त। त्यसले गर्दाखेरि अब यो लोनको घट्छै घट्दैन भन्दा पनि डिपोजिटको रेट कति हुन्छ, बेस रेट कति हुन्छ, त्यो उसमा लिङ्क हुन्छ। त दसैँ पछाडि अब दसैँमा त धेरै मान्छेहरूले अब घर ब्याङ्कबाट पनि अब आइदर लोन ल्यायो होला नि, त्योभन्दा पनि ठुलो चाहिँ आफ्नै पैसा पनि निकालेको हुन्छ नि खर्च गर्न होइन। खर्च गरेर निकाल्दाखेरि दसैँसम्म त खर्चै खर्च भयो, तर त्यो खर्च कहाँ भयो? अब कपडामा गयो होला, मिठाईमा खसी छ, के के दुनियाँभरको छ होइन। अब कतिले नयाँ सामानहरू पनि किन्छन्, गाडी किन्छन्, त्यो पैसा पनि सबै घुमिफिरी फेरि ब्याङ्कमै आउँछ नि मान्ने। अब दसैँ पछाडि बिचमा त बन्द पनि हुन्छ काउन्टर बाहेक, अनि त्यो पैसा सबै घुम्दै फेरि ब्याङ्कमै आउँछ र अरू पनि थप्यो भने डिपोजिट बढ्यो र रेट पनि मेबी घट्न सक्छ। त्यस्तो हुँदा त्यो भयो भने लोनमा पनि घट्न सक्छ। त्यो दुइटा कुरो लिङ्क छ है। डिपोजिटको एभाइलेबिलिटी कतिको पाइन्छ, रेट कति हुन्छ, त्यसको असर बेस रेटमा पऱ्यो, बेस रेटमा तलमाथि हुने बित्तिकै लोन पनि तलमाथि हुन्छ। त्यस्तो।
हरेक वर्ष बजारमा ब्याजदरको विषयलाई लिएर अन्यलता सिर्जना हुने गरेको छ। यसलाई दीर्घकालीन रूपमा समाधान गर्न नियमनकारी निकायले विशेष पहल चाल्नुपर्ने उद्योगीहरूको सुझाव छ।
नेपाल राष्ट्र ब्याङ्कको एउटा अहम भूमिका हुन्छ, किनभने बजारमा कति पैसा आवश्यकता छ अथवा चाहिँ छैन उहाँहरूले ब्याङ्कलाई रेगुलेसन गर्ने हो। तर जहिले पनि हामी के हेर्छौँ भने ब्याङ्कर्स र नेपाल राष्ट्र ब्याङ्कको बिचमा एक किसिमको एउटा जुवारी चाहिँ जहिले पनि चलेको हुन्छ। आखिर किन चलेको हुन्छ हामी चाहिँ त्यो कुरा बुझ्दैनौँ। त्यही भएर चाहिँ नेपाल सरकारले यो विषयमा गम्भीर भएर चाहिँ हामी निजी क्षेत्र, ब्याङ्कर्स र सरकार बसेर चाहिँ यो विषयको एउटा समाधान हामीले खोज्न सकेनौँ भने मेरो विचारमा भोलिको दिनमा चाहिँ हामी सबै नेपालमा आयातित वस्तुमाथि लिन हामी बाध्य हुन्छौँ जस्तो मलाई लाग्दछ।
नेपाल राष्ट्र ब्याङ्कका अनुसार यतिखेर ब्याङ्किङ प्रणालीमा 50 अर्ब रुपियाँ भन्दा बढीको तरलता छ। हालसालै राष्ट्र ब्याङ्कले विभिन्न औजार मार्फत बजारमा पैसा खिच्नुले पनि वित्तीय प्रणालीमा अधिक तरलता रहेको पुष्टि गर्छ। वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको र निक्षेपको ब्याजदर समेत घटाइएको अवस्थामा त्यसको केही लाभ ऋणीहरूलाई पनि दिनुपर्ने ब्याङ्कहरूले कर्जाको ब्याजदर घटाउन आनाकानी गर्नु व्यावसायिक इमान्दारिता भने पक्कै होइन।
भर्खरै प्रस्तुत गर्यौं ब्याङ्क ब्याजदर सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
नयाँ नोट सठै सम्बन्धी सूचना। नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग उपत्यका बाहिरका विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी कार्यालयहरू, यस ब्याङ्कको नोट कोष रहेका वाणिज्य ब्याङ्कका शाखाहरू, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क मार्फत देहाय बमोजिमका शाखाहरूबाट 2075 असोज 21 गतेदेखि असोज 29 गतेसम्म रु 5, 10, 20, 50 दरका दुई दुई प्याकेट र 100 दरको एक प्याकेट गरी प्रति व्यक्ति अधिकतम रु 27,000का दरले सटै सुविधा उपलब्ध गराइने भएको हुँदा आफूलाई पाएक पर्ने नजिकको ब्याङ्कबाट सटै गर्नुहुन अनुरोध गरिन्छ। काठमाडौँ उपत्यकाको हकमा नयाँ नोट साट्न नेपाल राष्ट्र ब्याङ्क आउनु नपर्ने गरी व्यवस्था मिलाइएका स्थानहरू: क नेपाल ब्याङ्क लिमिटेड शाखा कार्यालयहरू न्यू रोड, किर्तिपुर, महाराजगञ्ज, जोरपाटी, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखा। ख राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड शाखा कार्यालयहरू सिंहदरबार प्लाजा, टेकु, नयाँ बानेश्वर, सानोठिमी, विशाल बजार, नक्साल, कलङ्की र बालाजु शाखा। ग कृषि विकास ब्याङ्क लिमिटेड शाखा कार्यालयहरू गौशाला, कोटेश्वर, रामशाहपथ, रत्नपार्क, स्वयम्भू र मंगल बजार शाखा। साथै अन्य वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई समेत नयाँ नोट सठैका लागि नोटहरू उपलब्ध गराएको हुनाले आफ्नो खाता भएको ब्याङ्क वा वित्तीय संस्थाबाट नयाँ नोट सठै गर्न सकिने बेहोरा अनुरोध गरिन्छ। नेपाल राष्ट्र ब्याङ्क, मुद्रा व्यवस्थापन विभाग, थापाथली, काठमाडौँ।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
Hey love, you got your dreams in your eyes, but your hopes need a helping hand. Hey love, it's easy to walk in this world if you walk together. Na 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 na.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एसियाली विकास ब्याङ्क एडिबीले नेपालको पूर्व पश्चिम राजमार्ग स्तरोन्नतिका लागि 18 करोड अमेरिकी डलर ऋण सहयोग गर्ने भएको छ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ एनआरएनको विश्व विज्ञ सम्मेलन यसै सातादेखि सुरु हुँदैछ। काठमाडौँमा 2 दिनसम्म चल्ने उक्त सम्मेलन ज्ञान, सिप र अनुभव आदान प्रदानका लागि महत्त्वपूर्ण हुने विश्वास लिइएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल राष्ट्र ब्याङ्कले आइतबारदेखि दशैंका लागि नयाँ नोटको सटही सुविधा सुरु गरेको छ। राष्ट्र ब्याङ्कको काठमाडौँ स्थित थापाथलीमा रहेको मुद्रा व्यवस्थापन विभागसहित 7वटा क्षेत्रीय कार्यालय र राष्ट्र ब्याङ्कले तोकेको अन्य ब्याङ्कका 69वटा शाखा कार्यालयबाट सर्वसाधारणले असोज 29 गतेसम्म नयाँ नोट साट्न सक्नेछन्। यो वर्ष एकजनाले 27,000 रुपियाँसम्म नयाँ नोट साट्न पाउनेछन्।
विगतमा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय जसले मुद्राको व्यवस्थापन गर्छ, मुद्रा व्यवस्थापन विभागबाट र हाम्रा 7वटा जिल्लाका स्थित कार्यालयहरूबाट र हाम्रा चाहिँ 69वटा चाहिँ नोटकोष रहेका नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कका कार्यालयहरूबाट चाहिँ नयाँ नोट र सफा नोट चाहिँ सटही सुविधा, सर्वसाधारण सटही सुविधा गर्ने र सर्वसाधारणलाई 500 र 1000 दरको नोट चाहिँ भुक्तानी दिने पर्याप्त मात्रामा सर्वसाधारणले जुन माग जुन बमोजिम गर्छ सोही बमोजिम चाहिँ भुक्तानी दिने र सटही पनि सुकिलो र सफा सुकिलो नोट र नयाँ नोट चाहिँ आवश्यकता अनुसार चाहिँ हामी चाहिँ माग बमोजिमको चाहिँ व्यवस्थापन चाहिँ हामीले गरिसकेका छौँ।
राष्ट्र बैंकले दशैंका लागि 5, 10, 20, 50 र 100 दरका नयाँ नोटको व्यवस्था गरेको छ। यस वर्ष करिब 13 अर्ब रुपियाँको नयाँ नोट सटही हुने राष्ट्र बैंकको अनुमान छ।
13 अर्ब प्लस सटै होला र पेमेन्ट पनि चाहिँ पोहोर 51 अर्ब थियो भने यसपालि 58 अर्बसम्म जाला कि भन्ने एउटा हाम्रो अनुमान छ। तर अब नोट भनेको फिजिकल नोट भनेको चाहिँ पब्लिक बिहेभियरसँग गाँसिएको विषय भएको हुनाले पब्लिकहरूले कुनै बेला चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ फिजिकल नोटको डिमान्ड गरिदिने हुन्छ, जसलाई हामीले चाहिँ आङ्कलन गर्न सक्दैनौँ। तर यसपालि पनि पोहोरकै हिसाबमा चाहिँ जान्छ। दसैँको मुखमा घुमेर आउँदा चाहिँ अधिकांश नोटहरू रङ लाग्ने, भिज्ने र त्यो एक साइकल घुम्दा नघुम्दै त्यो चाहिँ झुत्रो भएर चाहिँ त्यसलाई चाहिँ डिस्ट्रोय गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको झन्डै 40-50 करोड वार्षिक चाहिँ खर्च अनावश्यक रूपमा हुने खतरा चाहिँ हिजो पनि थियो र आज पनि छ। अब त्यसलाई हामी चाहिँ आउँदो वर्षदेखि चाहिँ क्रमशः घटाउने र भर्सक नोटको मिसह्यान्डलिङ अथवा नोटको गलत प्रयोग गर्ने उप चाहिँ अब त मुलुकी आचार संहिता, मुलुकी अपराध संहिता पनि आइसकेको छ। त्यसले पनि निकै कठोर दण्डको व्यवस्था गरेको छ।
सटही सुविधा सुरु गरेको पहिलो दिन आइतबार काठमाडौँ उपत्यकाका विभिन्न सटही सुविधा दिएका कार्यालयहरूमा नोट साट्न सर्वसाधारणको भिड नै लागेको थियो। सर्वसाधारणले साट्नका लागि विगतको भन्दा केही सहज भए पनि प्रति व्यक्ति 27,000 मात्र अपुग भएको बताएका छन्। चाडपर्वका लागि नयाँ नोट बजारमा ल्याउन वर्षेनी 40 देखि 50 करोड रुपियाँ खर्च हुने गरेको राष्ट्र बैंकले जनाएको छ। सोही कारण राष्ट्र बैंकले नयाँ नोटमा केरमेट तथा काम नलाग्ने गरी जथाभावी प्रयोग नगर्न अनुरोध गरेको छ। नोट जलाउने, केरमेट गर्ने र काम नलाग्ने बनाउनु गैर कानुनी भएको र त्यसो गरे 3 महिनासम्म जेल सजाय समेत हुन सक्ने भन्दै सचेत रहन राष्ट्र बैंकले अनुरोध गरेको हो। गत भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिताको दफा 263 मा नोटमा केरमेट गरे, जलाए तथा नोटमा विभिन्न किसिमले हानि नोक्सानी पुर्याए 3 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिमाना हुन सक्ने व्यवस्था छ।
चिनीको मूल्यलाई लिएर बजारमा चलखेल बढेको छ। सरकारले निर्धारण गरेको मूल्य र बजारमा खरिद भइरहेको मूल्य नमिलेपछि चिनीको कृत्रिम अभाव सिर्जना भएको छ। दशैं नजिकिँदै गर्दा बजारमा चिनीको अभाव छ भने गोदाममा चिनी थन्किएर बसेको चिनी उत्पादक संघले जनाएको छ।
चिनीको चाहिने सर्टेज भयो होइन, चिनीमा अनावश्यक चाहिने कारखानाले प्राइस बढायो भनेपछि समस्या हुने हो। हामीले त तपाईँले पढ्नु होला पत्र पत्रिकामा, टेलिभिजन मार्फत पनि हामीले 57 रुपियाँ 50 पैसा एक्स फ्याक्ट्री र अझ 57 रुपियाँ 50 पैसामा पनि अहिले त कस्तो हालत छ भने हाम्रो 57 रुपियाँ 50 पैसा एक्स फ्याक्ट्रीमा पनि चिनी बिकेकै छैन। हाम्रो यति पर्याप्त मात्रामा चिनी छ, त्यो 57 रुपियाँ 50 पैसामा पनि अझ 50 पैसा घटाएर 57 रुपियाँमा एक्स फ्याक्ट्री भनेको करिब तपाईँको त्यसमा भ्याट 13% जोड्यो भने 64 रुपियाँ 50 पैसा जति आउँछ। त्यो 64 रुपियाँ 50 पैसामा कुनै पनि सङ्घ संस्था, सहकारी, अर्ध सरकारी निकाय, सरकारी निकाय, त्यसलाई एक गाडीदेखि 100 गाडीसम्म, 500 गाडीसम्म जति चिनी चाहिन्छ हाम्रा सम्पूर्ण चाहिने सदस्य साथीहरूले चिनी उपलब्ध गर्न तयार छ।
चिनी उत्पादक संघले सरकारले निर्धारण गरेको मूल्यमा नै चिनी बिक्री गरिरहेको छ।
कि हामी कहाँ चाहिने चिनीको पर्याप्त मात्रामा स्टक छ, चिनी हामी सर्वसुलभ मूल्यमा तयार छौँ र हाम्रो चाहिने म यहाँ मार्फत के भन्न चाहन्छु भने यो त हामीले सरकारलाई गरेको प्रतिबद्धता र यो हाम्रो इमान्दारी हो। हामीले त एउटा सर्वसुलभ मूल्यमा चाहिने सरकारलाई गरेको प्रतिबद्धता हामीले प्रधानमन्त्री समक्ष पनि यही भनेका थियौँ कि हाम्रो अब लागत त सरकारले नै 63 रुपियाँ भ्याट ब्याक निकालिदिएको छ। हेर्नुहोस्, जुन पनि चाहिने त्यो 63 रुपियाँ पनि अहिलेको यही चाहिने उखुको मूल्यमा 63 रुपियाँ पनि भ्याउँदैन हामीलाई। तैपनि अब सरकारले निकाल्यो हामी 63 नै रुपियाँ मान्यौँ भने पनि लागत मूल्य हाम्रो है मुनाफा रहित भ्याट बाहेक त्यो भ्याट बाहेक अहिले चाहिँ नि हामीले 57 रुपियाँमा चिनी बेचिराखेका छौँ।
बजारमा चिनीको मूल्य आकाशिएपछि सरकारले 70 रुपैयाँ प्रति केजी निर्धारण गरेकोमा बिहिबार बसेको संसदको सार्वजनिक लेखा समितिको बैठकले प्रति केजी 63 रुपैयाँ चिनीको मूल्य निर्धारण गरेको छ।
सेयरमा लगानी दिगो मुनाफाका लागि गर्ने गरिन्छ, तर जलविद्युत कम्पनीहरूमा गरेको सेयर लगानी के हुन्छ भन्ने अन्यल कायम नै रहेको छ। निर्माण सम्पन्न भएको 35 वर्षपछि स्वतः सरकारमा नै हस्तान्तरण हुने नीतिका कारण जलविद्युत कम्पनीका सर्वसाधारण लगानीकर्ताहरूको सेयर मूल्य के हुन्छ भन्ने सम्बन्धमा बनाइएको यो रिपोर्ट अबको प्रस्तुति।
सरकारको जलविद्युत कम्पनीहरू र अन्य कम्पनीहरूलाई हेर्ने दृष्टिकोण फरक रहेको बताइएको छ। अन्य कम्पनीहरू सञ्चालनपछि निजी क्षेत्रबाट नै सञ्चालन हुन सक्दछन् भने जलविद्युत कम्पनीहरू निर्माण सम्पन्न भएको 35 वर्षपछि स्वत सरकारमा हस्तान्तरण हुने प्रावधान रहेको छ। सरकारले build, own, operate and transfer BOOT अवधारणा अनुसार जलविद्युत आयोजनाहरूमा यस्तो प्रावधान राखेको हो। यसको मतलब 35 वर्षपछि सबै सेयरधनीहरूको सेयर पनि सरकारलाई नै हस्तान्तरण हुनेछ।
हाइड्रो पावर नै एउटा सायद नेचुरल रिसोर्स प्रयोग गर्ने एउटा इन्डस्ट्री भएको हुनाले गर्दाखेरि BOOT भन्ने एउटा सिस्टम चाहिँ build, own, operate and transfer होइन, बनाऊ, स्वामित्व ल्याऊ, सञ्चालन गर, हस्तान्तरण गर भन्ने एउटा नीति चाहिँ छुट्टै एउटा चाहिँ एक किसिमको नीति चाहिँ जलविद्युतमा चाहिँ राज्यले लिएको छ। सर्वसाधारणहरूलाई सेयर विवरण एउटा भनौँ न, सेयर चाहिँ प्रवाह गर्न अगाडिको जुन सूचना हामीले विवरण पत्र सार्वजनिक गर्छौँ नि, त्यो सार्वजनिक गरेको विवरण पत्रमा पनि त्यो कुरा चाहिँ हामीले चाहिँ उल्लेख गरेको हुन्छ कि यसको 35 वर्षपछि यो राज्यले लिन्छ निःशुल्क रूपमा भन्ने कुरा चाहिँ हामीले सार्वजनिक गरेको हुन्छौँ। यद्यपि यो बहसको विषय एकदमै छ।
अहिलेको विद्यमान कानुन अनुसार सेयर धनीहरूले कुनै आयोजना विशेषमा सेयर हाल्नुहुन्छ र त्यो आयोजनाको अनुमति पत्रको अवधि सकिसकेपछि त्यो सम्पूर्ण रूपमा सरकारको हुनेछ भन्ने अहिलेको व्यवस्था छ। आयोजना सरकारको हुनु भनेको आयोजनामा भएका सम्पत्तिहरू, आयोजनाले चर्चेको जग्गा हैन, आयोजनाका प्रसारण लाइनलाई पनि अनुमति दिएको हुन्छ। त्यो जे जति सबै छ इन्फ्रास्ट्रक्चरहरू त्यो चाहिँ सरकारको अधीनस्थ आउँछ र अब सरकारको सम्पत्ति हुन जान्छ त्यो। त्यसकारण कुनै आयोजनामा सेयर हाल्यो कसैले भने 35 वर्षपछि पनि सरकारप्रति आयोजना सर्दा पनि मेरो सेयर रहिरहन्छ भन्ने भ्रम कसैले पनि राख्नु हुँदैन।
विद्युत ऐनमा सर्वसाधारणमा सेयर जारी गर्ने प्रावधान नभएको भए पनि धितोपत्र बोर्डले सर्वसाधारणमा सेयर जारी गर्न सकिने उल्लेख गरेको छ। यसै आधारमा जलविद्युत कम्पनीहरूको सेयरमा सर्वसाधारणहरूको आकर्षण बढ्दो छ। तर ऐनमा नै 35 वर्षपछि आयोजनाहरूको स्वामित्व सरकारमा जाने उल्लेख भएकोले त्यसमा फेरबदल हुन नसक्ने ऊर्जा मन्त्रालयले जानकारी दिएको छ।
विद्युत ऐनले अधिकतम 50 वर्षसम्म हुने हैन, अनुमति पत्रको अवधि अधिकतम 50 वर्षसम्म हुने भनेको छ। तर हाम्रो विश्लेषणमा हैन डोमेस्टिक डेभलपरहरूलाई हैन, मतलब यो देशभित्रै उत्पादन भएर उपयोग हुने आयोजनाको हकमा 35 वर्ष र निर्यातमूलक आयोजनाको हकमा 30 वर्ष। त्यो 30 र 35 हाम्रो जलविद्युत विकास नीतिले पनि मार्गनिर्देश गरेको कुरा हो। र हामीले एउटा डेभलपरले कुनै आयोजनामा लगानी गर्न अनुमति पत्र लिएर त्यसलाई निर्माण गरेर करिब 8-10 वर्षको हैन, अथवा सानो सानो आयोजना भए 5-7 वर्षकै पनि पेब्याक अवधि हैन, त्यसले चाहिँ आफ्नो इन्भेस्टमेन्ट उठाइसक्ने अवधि त्यतिमा पर्याप्त हुने र त्यसपछि उसले निरन्तर रूपमा अपरेसनहरू गर्दाखेरि र त्यसको रिकभरी गर्दाखेरि उसलाई चाहिँ प्रशस्त रूपमा त्यो आयोजनाको पेब्याक त भइगयो, त्यो भएपछि पनि करिब हैन 15-20 वर्ष 20-22 वर्ष उसले चलाउँदा उसलाई चाहिँ पर्याप्त रूपमा त्यसको मुनाफा हुने र उसले सरकारलाई हस्तान्तरण गरेर जान सक्ने स्थिति हुँदा त्यहाँभन्दा बढी हामीले बढाउनु पर्दैन भन्ने विश्लेषणकै आधारमा यति गरिया हो। अहिले त्यो अवधि बढ्ने सम्भावना म देख्दिनँ।
विद्युत विकास विभागको पछिल्लो तथ्याङ्क अनुसार हाल 88वटा ठूला तथा साना आयोजनाहरू सञ्चालनमा रहेका छन्। ती प्रत्येकमा सेयरधनीहरूको लगानी रहेको छ। सरकारले तोकेको समयपछि पनि लगानीकर्ताहरूको लगानीलाई सुरक्षित गर्न के गर्न सकिन्छ भन्ने अहिलेको चासो बनेको छ।
एउटा हाइड्रो पावर प्रोजेक्टमा ले चाहिँ भोलि कुनै अर्को हाइड्रो पावर प्रोजेक्टमा लगानी गर्ने, त्यो यो हाइड्रो पावर प्रोजेक्ट 35 वर्ष पुगेर सरकारलाई हस्तान्तरण गर्दाखेरि अर्को पछि गरेको लगानी गरेको हाइड्रो पावर प्रोजेक्ट त अर्को 5 वर्ष अथवा 10 वर्ष थप उसले चाहिँ सञ्चालनमा हुन्छ नि त। अनि यसमा लगानी गरेकोबाट त्यसमा लगानी गर्दाखेरि यसले जुन डिभिडेन्ड पाउँछ त्यो प्रोजेक्टमा लगानी गरेको पार्ट त बाँकी रहन्छ र त्यो पार्टबाट चाहिँ उसले चाहिँ फेरि केही समय चाहिँ प्रतिफललाई निरन्तरता दिन सक्छ, केही समयको लागि चाहिँ 5 वर्ष 10 वर्ष, त्यसपछि फेरि अर्कोमा लगानी गर्दाखेरि अर्को 10 वर्ष 15 वर्ष यसरी निरन्तरता दिने हामी इन्भेस्टरहरू अथवा आइपिओहरू चाहिँ त्यसरी निरन्तरता दिइरहेका छौँ।
एउटा निरन्तर रहने कम्पनीमा सेयर हालेको कसैले र त्यो कम्पनीले आयोजना बनाउँदै गर्दा आयोजनाको अवधि सकिएर हस्तान्तरण हुने सरकारलाई, तर कम्पनी त्यहाँ निरन्तर रूपमा रहिरहने अवस्था पनि हुन्छ। त्यस्तो अवस्थालाई अब त्यो व्यक्तिको सेयर कम्पनीमा हो कि होइन त्यो आयोजना विशेषमा हो, त्यसमा चाहिँ स्पष्ट हुनु जरुरी छ। र कम्पनीमा हुँदा चाहिँ उसले गरेका आयोजनाहरूको सेयरहरू सरकारलाई सर्दा त त्यो पनि सरिगयो, तर त्यसको चाहिँ बोनस मुनाफाले बन्ने अरू प्रोजेक्टहरू पनि हुन्छन् नि त, त्यसमा सेयर सर्दै जाँदा अरूको बाँकी हुँदा, अरूको अवधि बाँकी हुँदा त्यसको सेयर आंशिक रूपमा रहिरहने नरहने भन्ने यी सबै कुराहरू छन् होइन। तर ती इस्युका रूपमा चाहिँ त्यसलाई हामी चाहिँ कानुनी रूपमा एउटा चाहिँ नियम बनाएर, ऐन बनाएर चाहिँ त्यसलाई अझ स्पष्ट पार्ने क्रममा चाहिँ।
जलविद्युत आयोजनाहरूको सेयरको सम्बन्धमा र सरकारले लिएको नीतिको सम्बन्धमा लगानीकर्ताहरू सजग रहनु पर्दछ भने सरकारवाला निकायहरूले पनि यस सम्बन्धमा जनचेतना फैलाउन आवश्यक देखिन्छ।
हामीसँग दशैं सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। दशैं नजिकिँदै गर्दा बजारमा किनमेल गर्नेहरूको भिडभाड बढ्न थालेको छ। दशैंमा प्राय सबैले नयाँ सामान किन्ने भएकोले सडक पेटीदेखि डिपार्टमेन्ट स्टोर र सपिङ मलसम्म उपभोक्ताको भिड बढेको छ। दशैं बजारबारे तयार पारिएको एक रिपोर्ट।
हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको चहल पहल सुरु भएको छ। राम्रो लगाउने र मिठो खाने पर्वको रूपमा समेत लिइने दशैंमा सबैले आ-आफ्नो गच्छे अनुसार किनमेल गर्ने गर्दछन्। सोही कारण अहिले काठमाडौँका सपिङ महलदेखि फुटपाथसम्म किनमेल गर्नेहरूको भिड नै लागेको छ। यस्तै व्यापारिक पसल तथा महलहरूले ग्राहकहरूलाई आकर्षित गर्नका लागि विभिन्न अफरहरूको योजना पनि सार्वजनिक गरिरहेका छन्।
दसैँको टाइम छ, यो सिजन भनेको हाम्रो कमाउने सिजन हो। हामी अब दिन रात सधैँभरि 24 घन्टा यहीँ बस्छौँ। व्यापार राम्रो छ, अघि पछिभन्दा धेरै राम्रो छ।
सबैभन्दा धेरै सामान खरिद गरिने यो समयमा सबै सामानको मूल्य बढेको मात्र छैन, पसले पिछेको मनोमानी मूल्यले सर्वसाधारण थप समस्यामा परेका छन्।
भने फुइँ फुइँ बढाइदिएको छ, मूल्य वृद्धि भएको छ, जनता मरिराखेका छन्, खान पाएको छैनन् है। चाडबाड कसरी मनाउने हेर्नुहोस् त। एउटा त्यो सरकारले अर्को व्यापारीबाट बढाएको छ, फेरि अर्को किसिमबाट।
लास्ट इयरभन्दा यो वर्ष झन्डै हेर्दा मोर देन 40% चाहिँ कस्ट बढेको छ हाम्रो अनुभवमा।
उसो त सरकारले पनि चाडपर्वलाई लक्षित गरी विभिन्न सरकारी निकायहरूसँग सहकार्य गर्दै सुपथ मूल्यका पसलहरू सञ्चालन गरेको छ। तर निजी क्षेत्रका व्यापारीहरूको तुलनामा सरकारी सुपथ मूल्यका पसलहरू प्राय सुनसान छ। सरकारले निजी क्षेत्रका व्यापारीहरूले भन्दा पनि कम छुटको व्यवस्था गरेका कारणले पनि अन्यन्त्र किन्न बाध्य भएको गुनासो सर्वसाधारणको छ।
बाहिर किन्दाखेरि पनि तपाईँको सस्तो पाउँछ, छुट दिइराखेको छ। तर अब कहाँ कहाँबाट मोटर भाडै पुग्दैन यहाँसम्म आउँदाखेरि। नजिक भएकोलाई त ठिक छ, कोही कहाँ कहाँबाट आएको छ, फेरि धेरै ठाउँमा छैन होइन। अब 5-10 रुपियाँ छुट दिएको छ। अहिले अब जब चिनी लिन आएको म चार पटक आइसकेँ, चिनी दिएको छैन।
2-4 रुपियाँ 5-10 रुपियाँको लागि मान्छेहरू अब कि आफ्नै साधन हुनुपऱ्यो होइन, आफ्नो गाडीसाडी भयो भने मात्रै हो, नत्र त तपाईँको उताबाट भाडा खर्च यताउति भनेर पनि मान्छे सुनसान हो के।
जानकारहरूका अनुसार चाडपर्वको समयमा अझ त्यसमा पनि दशैंको समयमा वर्षभरि हुने कुल व्यापारको 40% व्यापार हुने गर्दछ। तर यो बेला पनि व्यापार भने खासै नफस्टाएको केही साना व्यापारीहरूको गुनासो छ।
मूल्य त पहिलाभन्दा धेरै बढिसक्यो होइन। तपाईँको पहिला 750 800मा आउने पाइन्ट अहिले 1200 1400 भइसक्यो पाइन्ट। हामीले कतिमा बेच्ने अब त्यो?
भाउ तलमाथि भइरहेको छ, बेच्नुलाई गाह्रो कि तपाईँको। जस्तो चिनी अस्ति 70मा पाउँछ भने फेरि हामीले लिने बेला 75 पर्छ, बेच्नुलाई गाह्रो। अब बरु छैन भने आनन्द।
आयातमा आधारित नेपाली अर्थतन्त्रमा अमेरिकी डलरको भाव वृद्धिले झनै तरङ्गित बनाएको छ। सरकारले बढाएको करको दर लगायतका कारण यो पटक सामान आयात विगतको भन्दा महँगो पर्न गएको स्वयं व्यापारीहरू बताउँदछन्।
व्यापारीले अब व्यापार गर्न कोसिसमा छ, रेट मिल्दैन, सामान क्वालिटी फरक फरक हुन्छ, मान्छेले बुझ्दैन अहिले हैन। सामान एक त बाहिरबाट महँगो आउँछ, रेट बिग्रिएको छ अहिले, कसैले सस्तो मनमानी व्यापारी गरिरहेको छ।
दशैंकै बेला ठूलो परिणाममा एकै पटक व्यापार हुँदा मुलुकको अर्थतन्त्र थप चलायमान हुनेछ भने आम सर्वसाधारण एक स्थानबाट अर्को स्थानमा जाने हुँदा यसले आयको पुनर्वितरण समेत गर्ने गर्छ। तर यो बेला बजारमा सरकारको उपस्थिति निकै कम छ भने उपभोक्ता आन्दोलन समेत कमजोर भएको कारण चाडपर्वको बेला हरेक वस्तु खरिदमा सर्वसाधारण ठगिन बाध्य छन्। तसर्थ अरूको देखासिखी गरेर तडक भडक र भड्किलो शैलीमा भन्दा पनि आ आफ्नो गच्ची अनुसार चाडपर्व मनाउन सके चाडको महत्त्व अझ बढ्न जानेछ।
दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगइन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Kamana Sewa Vikas bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.